Hello and namaste everyone, welcome back to my channel. तपाईहरुलाई फेरि पनि मैले अर्को मुकबाङ भिडियो लिएर आएको छु साथीहरु। यदि तपाईहरुलाई खाना मनपर्छ भनेदेखि हैन, खाएको यो इटिङ सोहरु मनपर्छ भनेदेखि हेर्नु होला हैन, नत्र तपाईहरुले स्किप गर्न सक्नुहुन्छ है। कसैलाई चाहिँ खानाको भिडियोहरु हेर्न मन लाग्दैन नि त। सो आज चाहिँ मैले फेरि नयाँ मुकबाङ भिडियो लिएर आएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले अस्ति भिडियो हालेको थिएँ नि त हैन, गाउँमा पूजा थियो नि त, अनि यति धेरै मासु थियो कि साथीहरु हैन, मम्मीले भाउजूहरूले पठाउनु भएको थियो। अब खाइ नसक्नु थियो कि मासुहरू उहाँहरूले नसकेर, अनि त्यसपछि मैले चाहिँ यहाँ लौ न एउटा भिडियो मुकबाङ भिडियो बनाइदिउँ हैन, जसलाई चाहिँ अब खानाको यो इटिङ सोहरू हेर्न रुचाउनेहरूलाई त काम लागोस् भनेर चाहिँ मैले चाहिँ हैन, मुख पनि मिठो हुन्छ भनेर चाहिँ मैले बनाएको छु कि साथीहरू। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो लोकल कुखुरा है, लोकल कुखुराको यो चाहिँ टाउको, त्यसपछि यो चाहिँ के भन्छ यो लेग पिस हो, र यहाँ मासु पनि छ। र यहाँ चाहिँ स्पेसल छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। ए यहाँ चाहिँ मैले साग यो लोकल च्वाचेको मासुसँग, कालो सुँगुरको मासुसँग यो साग यसरी मलाई चाहिँ सक्लै मनपर्छ, यसरी साग चाहिँ बनाएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ मैले साग लगाएको छु कि साथीहरू, यहाँ पछाडि पुरै साग छु, यो सबै यो क्यारीमा चाहिँ साग छ, टन्नै छ मसँग सागहरू। त्यसैले मैले यहाँ सुँगुरको मासु र साग त झन् एकदमै बेस्ट हैन। ल त्यसैले अब म सुरु गर्न चाहन्छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु ल। ओके, घाममा बसेर खानुको मजा नै छुट्टै छ साथीहरू, छुट्टीमा है यसो छतमा बसेर खाँदाखेरि त कायदा मिठो हुन्छ कि। ल फर्स्ट बाइट खाएँ ल। यसको ग्रेभी नै काफी छ साथीहरू, मलाई त मैले पकाएको मिठो लाग्छ साथीहरू है, दामी लाग्छ क्या। कालो सुँगुर है, वाउ, दामी मिठो। लोकल भनेको लोकल नै हुन्छ साथीहरू। सर्लक्कै हेर्नुहोस् त, कुखुराको टाउको त सर्लक्कै। ल अब यसको लागि एकदम टेस्टी रहेछ साथीहरू, एकदम मिठो भयो। गाउँको भनेपछि पहाडको भनेपछि यो च्वाचेको मासुहरू होइन अलि बेग्लै नै हुन्छ कि साथीहरू। एकदम मिठो छ टाउको पनि। मलाई चाहिँ चिकनको त प्रायः जसो मासुको त मासु भन्दा होइन यस्तै लेग पिसहरू, चिकन डायमन्डहरू, यस्तो विङ्सहरू यस्तो मनपर्छ कि साथीहरू। छत्तीको मासुभन्दा एकदम मिठो हुन्छ। पुरा आगोमा पोलेर बनाएको न एकदम टेस्टी छ, मिठो। यो हो रायोको साग, दामी छ। तपाईँहरू कसलाई मनपर्छ साथीहरू यसरी च्वाचेको मासुसँग यस्तो साग मिसाएर खानलाई कमेन्ट गर्नु ल। वाउ, ल हेर्नुहोस् त, साग त मैले यसो सक्लै हालिदिएको थिएँ क्या, यति मिठो साग छ साथीहरू। मैले यहाँ पछाडि क्यारीमा लगाएको छु। यो चाहिँ गाउँको साग हो, यति ठुल्ठुलो पाता भएको, नरम हुन्छ है, मिठो हुन्छ। हाम्रो ठुलो मम्मीको छोरीले दिदीले दिनुभएको, थोरै दिनुभएको थियो बिउ, मैले त्यसकै फेरि जमाएर बिरुवा सारेको माथि एकदम राम्रो भयो। अब यो खाउँ है त, लेग पिस लोकल कुखुराको ठुलो पो छ त हौ साथीहरू।
खाना चाहिँ एकदम मिठो थियो साथीहरू। आज चाहिँ पेट फुल भइसक्यो, चाहिँ सकेन। सो आजलाई यति नै, फेरि अर्को भ्लगमा अथवा यस्तै मुकबाङ भिडियोमा भेट होला। Bye bye.